पीडित व्यक्तिलाई त्रसित बनाउने कामहरू केबाट भइरहेछ भन्नाले सरकारी पक्षबाट भइरहेछ, सरकारी वकिलले गर्छन्, यहाँका न्यायाधीशले गर्छन्, यहाँको न्यायालय पुरा भ्रष्ट छ। होइन, चप्पल पड्काउनेले पाडो र पजेरो ल्याएर विभिन्न किसिमका बिल्डिङहरू बनाइरहेछन्, त्यो एउटा प्रमाण होइन र? मैले किन मृत्युदण्डको कानुन भनेको छु? बारम्बार मृत्युदण्ड चाहियो नेपालमा, नेपालमा मृत्युदण्डकै कानुन चाहियो। यहाँका न्यायाधीशहरूलाई पहिला फाँसी दिनुपर्छ। सबै भ्रष्टाचारी छन् यहाँका न्यायाधीशहरू। के भरतपुरमा रेणु दाहाल हुने बित्तिकै हो भनेपछि त अहिले त मुगुको भनौँ न त्यो पुरै जिल्लाको एउटा सांसद बनाइदिए भइगयो नि रेणुलाई। रेणु दाहाल नै विकासको सम्भाग हो भने किन अरू बस्नु पर्यो? प्रधानमन्त्री किन देउवाजीलाई बनाउनु पर्यो अथवा अरूजना किन लाग्नु पर्यो? रेणुलाई प्रधानमन्त्री बनाइदिए भइगयो नि। त्यो एउटा राजनीतिक वेश्यावृत्ति पनि भन्छु मैले। यस्तो किसिमको राजनीतिक वेश्यावृत्ति नेपालमा मात्र छ, संसारमा अरू कुनै देशमा छैन। यिनी कुनै पनि राजनीतिक दलहरू नेपालको इतिहासमा एकदम सबैभन्दा फोहोरी राजनीति अहिले चलिरहेको छ भन्ने मलाई लागिरहेको छ। नेपालमा रहेको राजनीतिक तन्त्रमा पुरा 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 फुलफिल रूपमा भ्रष्टाचार छ। नेपालमा के छ? उत्पादकत्व प्रणाली छ नेपालमा, नेपालमा भण्डारण प्रणाली छ, नेपालमा सामान वितरण प्रणाली छ। अनि तिनै 70-70 करोडका मालिकले अहिले के भन्दैछन्? हामीले त 70 अर्ब हानिदिया हो। त्यही बाख्रा पालनमा 1 अरब समथिङ करोड भने मैले सुनेको छु, गगन थापाले लिएको त्यो पैसाको खै हिसाब। अब जनता सचेत हुनुपर्छ। जनता यति सचेत भएन भने नेपालको हालत श्रीलङ्काको जस्तो हुन्छ, नेपालको हालत बिग्रन्छ। नेपालमा कुनै किसिमको राजनीतिक स्थायित्व हुँदैन। अहिलेसम्म राजनीतिक स्थायित्व छैन। अहिले प्रतिस्पर्धी दलहरू गठबन्धनमा छन्। काङ्ग्रेस कम्युनिस्ट बिचको लडाइँ हुनुपर्नेमा अहिले त के छ भने काङ्ग्रेस कम्युनिस्ट मिलेका छन्। तराईवादी हिजो त्यस्तो एउटा भनौँ न आन्दोलनको उभार निकालेर जनता मरमा हामी 50 लाख रुपियाँ दिन्छौँ भन्ने समूह समेत मिलेर अहिले केमा गइराखेका छन् भन्नाले चुनावमा गइरहेका छन्। गठबन्धनका नेता प्रचण्डकी पुत्री रेणु दाहालले चितवनमा पैसा बाँडेको भन्ने विभिन्न किसिमका मिडियाहरूमा कुरा आइरहेको छ। भिख मागेर हामी देशलाई सञ्चालन गर्छौँ भन्ने यस्ता व्यक्तिहरू, यस्ता विवेकहीन व्यक्तिहरू, यस्ता दिमागै नभएका व्यक्तिहरूलाई हामीले राजनीतिमा अझ प्रधानमन्त्री भइदिए भए हुन्थ्यो।
दर्शकवृन्द नमस्कार। स्थानीय तह निर्वाचनको विषयमा कुराकानी गर्नेछौँ आज हामी भ्रष्टाचार विरुद्धका अभियन्ता सिद्धार्थ अधिकारीसँग। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छु म त।
देश अहिले चुनावमय भएको छ, भ्रष्टाचारहरू भएको छ कि छैन यति बेला?
होइन, यस्तो छ, भ्रष्टाचार गर्ने त गरिसके। लास्ट टाइममा भरतपुरको मेयरले आफ्ना कार्यकर्तालाई पैसा बाँडेको सुनिहाल्नुभयो। योभन्दा ठुलो उदाहरण केही पनि हुन सक्दैन। अहिले सत्तारूढ गठबन्धनका नेता प्रचण्डकी पुत्री रेणु दाहालले चितवनमा पैसा बाँडेको भन्ने विभिन्न किसिमका मिडियाहरूमा कुरा आइरहेको छ। त्यस कारणले के देख्नु पर्छ, आधारहरू त त्यहीँ दिएको आधार छ, जन पाएका उनीहरूका कार्यकर्ताले लिएको आधार छ।
आधारहरू छैनन् नि त,
आधार भनेको सबै कुरा आधारमा भनौँ बिल काटेर भ्रष्टाचार गर्ने त भएन।
दिँदै गर्दाको फोटो भिडियो अथवा केही तथ्य त हुनु पर्यो।
भिडियो फोटो भन्दा पनि त्यहाँको के भन्छ नगरपालिकाको कोषको कुरा आउँछ। त्यो कोषको कुराहरू त प्रश्न देखिएकै छ, मान्छेले सुनेका छन्, बुझेका छन्। कुनै पनि चिज नभएर त्यो कुरा आउँदैन अगाडि, केही चिज भइसकेपछि आउने न हो। त्यस कारणले अब यस्ता भ्रष्टाचारजन्य त पुरै 736-35 कतिवटा छन् गाउँपालिका, त्यसमा भइरहेको छ।
753
नगरपालिका 753मा भइरहेको छ। र त्यो के गरिराखेका छन् भन्नाले अथाह भ्रष्टाचार गरेर त्यो पैसा अहिले मासु र भात विभिन्न ठाउँमा पकाएर खुवाइरहेको मैले देखेँ। म विभिन्न ठाउँमा जिल्लामा
753 गाउँपालिकामा भ्रष्टाचार भइराखेको तपाईँले देख्नुभयो।
हो।
अनि तपाईँले भ्रष्टाचार विरुद्धको अभियान चलाउनु भएको छ, अनि तपाईँको अभियानले चाहिँ त्यो भ्रष्टाचार हुँदै गर्दा चाहिँ के गर्यो, के हेरेर बस्यो त?
नेपाली जनताहरू अहिले के छ त भन्दा सुतेका छन् र कानमा तेल हालेर बसिरहेका छन्। के छ त नेपाली जनताहरूलाई भन्नाले चेतना अभिवृद्धि गर्न जरुरी छ र चेतना अभिवृद्धि गर्ने हिसाबमा म विभिन्न ठाउँमा गइरहेको छु, विभिन्न ठाउँमा मैले कुराहरू गरिरहेको छु, भेटिरहेको छु। मैले सबै दलका साथीहरू, मैले त के भने म कुनै दलको पनि छैन, म कुनै दललाई पनि त्यति मान्यता पनि दिन्न, किन भन्नाले कुनै पनि नेपालका दल भनेका नेपालको समृद्धि र विकासको लागि अगाडि बढेका कुनै पनि दल छैन। र यिनीहरू भनेका के हो भन्नाले एउटा गुन्डा शैलीमा प्रस्तुत भएर अगाडि बढ्ने र गुन्डा शैलीमा आफ्नो मत तान्न सक्ने प्रयासमा प्रयासरत छन्। र जनताहरू यिनीहरूको विरुद्ध होइन, जहाँ मासु भात खान दिन्छ तिनीहरूका झन्डा र डन्डा बोकेर हिँडिरहेका छन्। अब हामीले के अरू त गर्न केही पनि सकिन्न नि।
सबै स्थानीय निकायतिर तपाईँ घुम्दै गर्दा त्यहाँका जनतालाई सचेत गराउन किन सक्नु भएन?
जनताहरूलाई सचेत मैले गराइरहेको छु, मैले सक्ने जति मैले गराएको छु। अब जनता सचेत हुनुपर्छ। जनता यति सचेत भएन भने नेपालको हालत श्रीलङ्काको जस्तो हुन्छ, नेपालको हालत बिग्रन्छ। नेपालमा कुनै किसिमको राजनीतिक स्थायित्व हुँदैन। अहिलेसम्म राजनीतिक स्थायित्व छैन। अहिले प्रतिस्पर्धी दलहरू गठबन्धनमा छन्। काङ्ग्रेस एमाले बिचको लडाइँ हुनु अथवा काङ्ग्रेस कम्युनिस्ट बिचको लडाइँ हुनुपर्नेमा अहिले त के छ भने काङ्ग्रेस कम्युनिस्ट मिलेका छन्। तराईवादी हिजो त्यस्तो एउटा भनौँ न आन्दोलनको उभार निकालेर जनता मरमा हामी 50 लाख रुपियाँ दिन्छौँ भन्ने समूह समेत मिलेर अहिले केमा गइराखेका छन् भन्नाले चुनावमा गइरहेका छन्। हिजोको प्रतिक्रियावादी पुनरुत्थानवादी भनेर यिनीहरूले नै भन्ने व्यक्तिहरू अहिले के गरे घाँटी जोडेर के भन्छ चुनावमा प्रतिस्पर्धामा छन्। त्यो एउटा राजनीतिक वेश्यावृत्ति पनि भन्छु मैले। यस्तो किसिमको राजनीतिक वेश्यावृत्ति नेपालमा मात्र छ, संसारमा अरू कुनै देशमा छैन। यस्तो किसिमको खराब आचरण भएका व्यक्तिहरू राजनीतिमा प्रवेश गरे, जुन व्यक्तिहरूले नेपालको विकास निकास समृद्धिको बारेमा होइन, नेपाललाई अगाडि लैजानको लागि होइन, नेपाललाई विश्वमा चिनाउनको निमित्त होइन, नेपाललाई कसरी असफल बनाउन सकिन्छ र नेपालको राष्ट्रिय राजनीतिलाई बनाउन यो के भन्छ धुम्ल्याउन सकिन्छ, यही विषयमा मात्रै उनीहरू तल्लीन छन्। र अहिले मन्त्री भएका व्यक्तिहरू मेयरमा उठिरहेको देखिएको छ। राष्ट्रिय सभाका के भन्छ यो प्रदेश सभाका सांसदहरू मेयरमा उठेको देखिरहेको छ। अब यो अवस्थाले के देखिँदैछ भने धेरैजसो भ्रष्टाचार अहिले स्थानीय निकायमा गर्न पाइन्छ र त्यहाँ सजिलो हुन्छ भन्ने हिसाबले पनि अहिले तिनीहरू राजनीतिमा अगाडि गइरहेको त देखियो नि त। यही देखियो, राजनीतिक वेश्यावृत्ति यही होइन र यो किसिमको राजनीतिक वेश्यावृत्ति।
अब तपाईँले स्थानीय निकायमा धेरै भ्रष्टाचार हुन्छ भन्नुभयो, मानौ स्थानीय तहमा धेरै भ्रष्टाचार हुन्छ। स्थानीय तह निर्वाचन आएसँगै तपाईँले मेरो मत बिक्रीमा 1 लाख रुपियाँमा भनेर सार्वजनिक गर्नुभयो, अनि
अब गर्ने के त, अब गर्ने के? यो व्यङ्ग्यात्मक हो, मैले कुनै पनि
भ्रष्टाचारीलाई झनै प्रेरित गर्यो नि त त्यसले त।
प्रेरित होइन। कोही कोही आउँछन् कि त्यस्ता भ्रष्टाचारीलाई अझ चिन्न सकिन्छ कि भन्ने मैले पनि उद्देश्यले मैले त्यो एउटा फेसबुक स्ट्याटस हालेको, अनुसन्धानको लागि राखेको।
अनुसन्धानको लागि राख्नु भएको त्यसो भने।
अब कोही कोही व्यक्तिहरूले के भन्यो भने धेरै कमेन्टहरू आए, मानिसहरूको चेतना कस्तो रहेछ, मानिस कस्तो चेतनशील भएछन्, नेपालीहरू कति चेतना बढेछ भन्ने हिसाबले पनि त्यो एउटा मैले परीक्षणको लागि राखेको। मैले खास म चुनावमा एकजना स्वतन्त्र उम्मेदवार मेरो घरनेर नजिक छ, दिपक उप्रेती भन्ने, मैले उसलाई दिन्छु। र मैले कुनै पनि राजनीतिक पार्टीहरूको भनौँ न चिन्हमा मैले मत दिन्न। मैले कस्तो अठोट गरेको छु त भन्दा यिनी कुनै पनि राजनीतिक दलहरू नेपालको इतिहासमा एकदम सबैभन्दा फोहोरी राजनीति अहिले चलिरहेको छ भन्ने मलाई लागिरहेको छ।
सामान्य रूपले बुझ्दा त तपाईँले भोट बेच्न खोजेको भन्ने बुझिन्छ नि देशमा त।
त्यो सामान्य रूपमा त्यो कसैले लिन सक्छन्, त्यो एउटा हो। मैले व्यङ्ग्यात्मक रूपमा राखेको हो त्यो, किन भन्नाले मानिस हाम्रो नेपालमा अहिले जुन राजनीतिक परिदृश्य चलिरहेको छ, जुन फोहोरी खेल चलिरहेको छ, जो राजनीतिक वेश्यावृत्ति चलिरहेको छ, यसले गर्दामा नेपाल माथि नजाने हिसाब मैले देखेकै कारण मैले त्यो स्ट्याटस राखेको हो।
अब चुनाव आउन धेरै दिन बाँकी पनि छैन। विभिन्न राजनीतिक दलहरू आफ्नै तरिकाले चुनावी सभामा उत्रिरहेका छन्। खास गरी गठबन्धन लगायत सबै सम्पूर्ण राजनीतिक दलको चुनावी सभाहरू त यहाँहरूले हेर्नुहुन्छ होला, के के देख्नुभयो त्यहाँ?
हेरेँ हेरेँ हेरेँ, विभिन्न ठाउँमा गइरहेको छु। यस्तो छ, कस्तो छ भन्नाले अहिले विकास निकास र समृद्धिको कुरा कहीँ पनि उठ्दैन र राज्य बनाउनेतर्फ कुनै पनि कुराहरू उठ्दैन।
जस्तै विकासको कुरा उठिरहेछ त भरतपुर महानगरपालिकामा,
भरतपुर महानगरपालिकामा त्यो यी के भन्नु भने केटाकेटीलाई हामी गाउँघरमा खेल्ने त्यो एउटा माटोमा एउटा सिन्का लुगाउने अनि सिन यो उसमा बाँध्ने गरिन्थ्यो के। अब त्यो के हो भन्नाले त्यस्तै केटाकेटी खेल जस्तै हो यो।
भनेपछि भरतपुरमा विकास भएको छैन।
कहाँको होइन, त्यो विकास भन्ने त त्यो आफै आफ हुने चिज त फरक पऱ्यो नि, त्यो त हुने चिजहरू हुन्छन्, त्यो योजना आयोगले बनाउने कुरा हो। के केन्द्र सरकारले केही पनि हेरेको छैन त्यहाँ? के भरतपुरमा रेणु दाहाल हुने बित्तिकै हो भनेपछि त अहिले त मुगुको भनौँ न त्यो पुरै जिल्लाको एउटा सांसद बनाइदिए भइगयो नि रेणुलाई। प्रत्येक उसमा उसले पुर्याउनु पऱ्यो नि त्यस्तो। चितवन एउटा हेर्दैमा के भन्नाले त्यहाँ सबै जिल्लाका मान्छेहरू त्यहाँ बसोबास गर्छन्, त्यहाँ चेतनशील व्यक्तिहरू छन्, त्यहाँ अलिकति समृद्ध व्यक्तिहरू छन्, त्यहाँ बसोबास गर्ने व्यक्तिहरू अलिकति धनीमनी नै छन्। केही कुरा त जनता र जो भनौँ न स्थानीय निकाय बिच पनि सम्झौता भएर काम भएका होलान्। र त्यहाँ के हो भन्नाले पहिला सुरुमा मानिसहरूलाई जनचेतना अभिवृद्धि गर्ने कामहरू गर्नुपर्नेमा त्यो जनचेतना अभिवृद्धि गर्ने काम भएन। दोस्रो कुरा के भयो त भन्नाले अब त्यो बेला रेणु दाहाल नै विकासको सम्भाग हो भने किन अरू बस्नु पर्यो, प्रधानमन्त्री किन देउवाजीलाई बनाउनु पर्यो अथवा अरूजना किन लाग्नु पर्यो, रेणुलाई प्रधानमन्त्री बनाइदिए भइगयो नि। उसले देशको कायापलट गर्न सक्छन् भने, देशलाई उसले समृद्ध बनाउन सक्छन् भने हामीले टाउको दुखाइ के भयो, रेणुलाई त ल्याएर प्रधानमन्त्री बनाइदिए पनि भयो। यो गलत कुराहरू नि सबै के भन्नाले मान्छेलाई ठग्ने त्यहीँ हेर्नुपर्छ नि अहिले। अब यहाँ विद्यासुन्दर शाक्यले मेट्रो सिटी बनाउँछु अथवा मेट्रो चलाउँछु, मेट्रो ट्रेन चलाउँछु। मैले एउटा त्यही रेणु दाहालकै कोही कार्यकर्तालाई मैले भनेको थिएँ त्यो बेला, यो ट्रेन अहिले यो तिलोत्तमा नगरपालिकामा ट्रेन चलाउने भनेको छ हाम्रो बुटवलमा, त्यहाँ मेरो साथी हुनुहुन्छ भोलानाथ शर्मा। त्यहाँ के भनियो भन्नाले सौराबाट एउटा माथि गढीसम्मको एउटा त्यहाँ ट्रेन बनाउँ भनेर मैले त्यहाँ प्रस्ताव राखेँ। अनि पछि त्यहाँ उहाँहरूसँग पनि कुरा आउँदाखेरि पहिला सुरुमा पैसा चाहियो, घुस चाहियो पहिला, कति भ्रष्टाचार गऱ्यो होला नि त, विकास त्यति भयो भने भ्रष्टाचार कति भयो होला, त्यो भ्रष्टाचारको लेखाजोखा पनि त गर्नु पऱ्यो नि त। कति बेरुजु छ भरतपुर महानगरपालिकामा, कति बेरुजु छ, अहिलेसम्म कति बजेट गयो,
बेरोजु शून्य भनेको छ, बेरोजु छैन भनेको छ,
किन हुँदैन, त्यो सब लुगाएर मिलाएर हिसाब किताब मिलाएर खाएको। त्यस कारणले मैले भन्न खोजेको मुख्य कुरा के हो त भन्दा नेपालमा यदि राजनीतिक स्थायित्व गर्ने हो भने, राजनीतिक स्थायित्व बनाउने हो भने, नेपालको विकास निकास र समृद्धिलाई अगाडि बढाउने हो भने, नेपाललाई अगाडि लैजाने हो भने के गर्नुपर्छ भने मृत्युदण्डको सजाय नेपालमा कायम गरेपछि मात्र नेपालको विकास अगाडि जान सक्छ। आज केजरीवालको मैले एउटा यो आपके अदालत भन्नेमा मैले सुनेको थिएँ हिजो बेलुका मैले, उहाँले के भन्नुभयो भन्नाले भ्रष्टाचार नगरेको पैसाले दिल्लीको विकास भयो अरे। अब भनौँ कति कति स्कुलहरू भनौँ न त्यहाँ त ठुलो जनसङ्ख्या छ, 1.5 करोड त त्यहीँ दिल्लीमै बस्छन्। अब त्यहाँका जनताहरूलाई अहिले के भन्छ 200 युनिटसम्म बिजुली फ्री छ अरे होइन। अनि अस्पतालमा, सबै अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा छ र त्यहाँ 12 कक्षासम्म हो कि 12 त्यो एउटा पढ्ने हिसाबमा पनि त्यहाँ फ्री छ दिल्लीमा। त भनेपछि यहाँ के छ त भन्दा हरेक ठाउँमा लुट्ने, कसरी लुट्ने, कसरी मान्छेलाई त्रसित बनाउने। अहिले अब रेणु यादवले के भन्छ दाहालले जितिनन् भने देश दुर्घटनामा जान्छ।
देश दुर्घटनामा जान्छ भन्ने कुरा।
दुर्घटना भनेको के? अहिले के ठिक घटनामा परेको छ र? अहिले पनि त देश दुर्घटनामा परेको छ। यिनै नेताहरूको कारण देश दुर्घटनामा गइरहेको छ। यिनै ओलीको कारणले गर्दा, यिनै प्रचण्डको कारणले गर्दा, यिनै शेरबहादुरको कारणले गर्दा, यिनै माधव नेपालको कारणले गर्दा, यिनै बाबुरामको कारणले गर्दा, यिनै उपेन्द्र यादवको कारणले गर्दा विभिन्न राजनीतिमा अलिकति दखल राख्ने व्यक्तिहरू अथवा हामी माथि छौँ भन्ने व्यक्तिहरू अथवा यो राजनीतिको बागडोर सम्हालिरहेका व्यक्तिहरू अथवा सरकारको बागडोर सम्हालिरहेका अथवा यो नेपालको राजनीतिमा अलिकति छाप भएका व्यक्तिहरूको कारणले गर्दा आज नेपाल दुर्घटनामा जाने स्थितिमा छ। नेपाल दुर्घटना गइसक्यो।
दुर्घटनाबाट जोगाउनलाई के गर्ने? दुर्घटनाबाट जोगाउनलाई के गर्ने?
जोगाउनको लागि मृत्युदण्डको कानुन बनाउनु पर्यो।
कसलाई मृत्युदण्ड दिने? ओली प्रचण्ड देउवालाई हो?
मृत्युदण्ड त होइन, भ्रष्टाचारी सबैलाई, यिनीहरू त भ्रष्टाचारीका नाइके भइहाले, यिनीहरू त भ्रष्टाचारीका नाइके हुन्,
नाइके हुन् भने त यिनीहरूलाई नै दिनु पर्यो नि।
यिनीहरूलाई पनि होइन, भ्रष्टाचार गर्ने त जो कोहीलाई पनि दिनु पर्यो, जो कोहीलाई नाइकेबाटै सुरु गर्नु पर्यो।
सुरुवात त नाइकेबाटै गर्नु पर्यो नि।
मृत्युदण्ड अब यो गर्ने कानुन बनाउने हो देशले, अनि छानबिन गर्ने हो र दोषी देखिएपछि यिनीहरूलाई मृत्युदण्डको सजाय जबसम्म नेपालमा बन्दैन, मृत्युदण्डको कानुन लागू गरिँदैन नेपालमा मृत्युदण्डको कानुनलाई सहज रूपमा हामीले संविधानमा उल्लेख गर्दैनौँ र जुन संयुक्त राष्ट्रसङ्घमा जुन उसमा भएको छ भन्ने कुरा छ, त्यसलाई हामीले यहाँबाट पत्र लेखेर हामीलाई मृत्युदण्ड चाहियो नेपालमा। नेपालमा मृत्युदण्डको कानुन यदि हामीले बनाउन पाएनौँ भने नेपालमाथि जाँदैन भन्ने हिसाबमा हामीले पत्र लेखेर त्यो पत्र आइसकेपछि हामीले मृत्युदण्डको कानुन बनाएर यहाँ भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई मृत्युदण्ड दिइयो भने सायद हुनसक्छ।
सम्भव छ मृत्युदण्डको कानुन बनाउन?
सम्भव छ, सम्भव छ, सम्भव नभएका कुरा कुनै पनि छैन।
कसरी?
संसारमा सबै चिजको सम्भव छ, संसारमा सबै चिजको सम्भव छ। मानिसले बनाउने हो, नेपालीले बनाउने हो, हामी नेपाली मिलेर बनाउने हो। नेपालीहरूले मिलेर यदि मृत्युदण्डको कानुन हामीले लागू गरियो भने नेपालमा एकदम राम्रोसँग नेपालको विकास, नेपालमा के भन्छ स्वास्थ्य सेवा फ्री हुन्छ। नेपालमा हाम्रो विश्वको जलस्रोतको दोस्रो धनी देश हो, त्यस कारणले हामीले बिजुली फ्रीमा पाउँछौँ। बिजुली सबै नेपालीहरूलाई फ्रीमा बाँड्न सकिन्छ। खानेपानीको समस्या छ, मैले त यहाँ 2 ट्याङ्कर 3 ट्याङ्कर पानी ल्याएर आएँ। बाटोको यस्तै समस्या छ, बिजुलीको यस्तै समस्या छ। अहिले कहाँबाट फेरि इन्डियाबाट कति युनिट बिजुली एकदम चर्को मूल्यमा किनेर अहिले यहाँ देखाइएको मात्रै हो। यो भोलि भारतले काट्न बित्तिकै त्यो फेरि हाम्रो लोड सेडिङ सुरु हुन्छ। त्यस कारणले कोही व्यक्ति पनि नेपालमा रहेको ब्युरोक्रेसी र नेपालमा रहेको राजनीतिक तन्त्रमा पुरा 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 फुलफिल रूपमा भ्रष्टाचार छ। एक ठाउँमा पनि भ्रष्टाचार छैन भन्ने कुरा कसैले पनि गर्न सक्ने अवस्था छैन र त्यो अवस्था सिर्जना भएको छ।
विगत लामो समयदेखि तपाईँले भ्रष्टाचार विरुद्धको अभियान चलाइराख्नु भएको छ। हरेक ठाउँमा भ्रष्टाचार छ, यसलाई नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ भन्दै हुनुहुन्छ, तर रोकेको कुनै एउटा ठाउँ पनि देखिएन।
एउटा रोक्ने कुराहरू त यिनीहरूलाई त थ्रेड त गइरहेछ नि, यिनीहरूलाई थ्रेड त गइरहेछ नि।
तपाईँसँग कुनै भ्रष्टाचार गरेको या भएको कुनै आधारहरू पनि छैन,
आधारहरू होइन, 250 अर्ब खर्ब, 250 खर्ब भ्रष्टाचार भएको छ नेपालमा। 250 खर्ब छन् कि छैनन्?
प्रमाणहरू छन् कि?
हरेक ठाउँमा छन्। आज महालेखा परीक्षकमा जाउँ त कति किसिमको त्यहाँ बेरुजु देखिन्छ। अनि यो देशका होइन चप्पल पड्काउनेले पाडो र पजेरो ल्याएर विभिन्न किसिमका बिल्डिङहरू बनाइरहेछन्, त्यो एउटा प्रमाण होइन र? आज हिजो चप्पल लगाउन नसक्ने छिमेका चप्पलहरू लगाउने व्यक्तिहरू आज के भन्छ माइतीघरबाट 3 कुनेसम्म बिल्डिङै बिल्डिङ उनीहरूका छन्।
त्यो त कतै लगानी गरे होलान्, कतै आय स्रोत बनाए होलान्।
अनि त्यो प्रमाण होइन र?
सम्पत्ति शुद्धिकरण गर्नु पर्यो नि त्यसको लागि त सम्पत्ति शुद्धिकरणले नै छैन भनेपछि प्रमाणित गरेपछि
सम्पत्ति शुद्धिकरण गर्ने, सम्पत्ति शुद्धिकरणमा बसेको छ, त्यहाँ बस्ने को? यिनीहरूले आफ्ना मान्छे पठाएका छन्, आफ्ना कार्यकर्ताले सम्पत्ति शुद्धिकरणमा अनि उनीहरूलाई दोषी देख्छ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भन्नाले नेपालमा मृत्युदण्डको कानुन यदि बनेन भने, नेपालमा मृत्युदण्डको कानुन लागू गर्न सकिएन भने, नेपालमा मृत्युदण्डको कानुनलाई हामीले संविधानमा उल्लेख गर्न सकेनौँ भने नेपाल श्रीलङ्का होइन, श्रीलङ्काभन्दा पनि तल्लो लेभलमा यहाँ खान नपाउने स्थितिमा आउँछ। आज पनि त्यही भइरहेको छ। नेपालमा के छ? उत्पादकत्व प्रणाली छ नेपालमा, नेपालमा भण्डारण प्रणाली छ, नेपालमा सामान वितरण प्रणाली छ। अनि बाहिरबाट आउने चिजहरू आज किन डलर सकिँदै गयो राष्ट्र ब्याङ्कमा? राष्ट्र ब्याङ्कको तथ्याङ्कले किन त्यस्तो देखाएको छ? आज 40-40 करोड अमेरिकाबाट के भन्छ यही देशका अर्थमन्त्री जब भनौँ ओलीकै भाषामा भनौँ के भन्छ रौँ भएको मुसाले खाने स्थिति किन बन्यो? रौँ भएका मुसाले त धेरै ठुलो कुरा देखाएका थिए नि त नेपाललाई। अनि तिनै 70-70 करोडका मालिकले अहिले के भन्दैछन्, हामीले त 70 अर्ब हानिदिया हो। त्यो कुरा भन्ने कुरा हो, किनभने विवेकहीन व्यक्तिहरू नेपालको राजनीतिमा स्थापित भए। यिनै व्यक्तिलाई, यिनै गुन्डाहरूलाई, यिनै अपराधीहरूलाई संरक्षण गर्ने काम सरकारमा बस्ने प्रधानमन्त्रीबाट भयो। राष्ट्रपतिले अब चुसम्म बोल्नुहुन्न, भ्रष्टाचारको बारेमा एउटा कुरो पनि निक्लेको छैन, उहाँले गर्नुभएको छैन, उहाँ त अहिले चुपचापै हुनुहुन्छ सायद। त्यो भएको अर्थमा मैले के देख्दछु त भन्दा नेपालमा सख्त कानुन बनाउनु पर्यो। कानुनको कमी छ। यहाँ एउटा चेली बलात्कृत भयो भने त्यसको बारेमा के छ भने सरकारी वकिलले, मैले एउटा रूपन्देहीका एउटा के भन्छ सरकारी वकिलको कुरा सुनेको थिएँ, तपाईँ छोरीको दाँत आइसकेछ, के भन्छ मिस छिटै भइसकेछ, 13 वर्ष भने कोही हुन्छ त? अति कुराहरू राखेर पीडित व्यक्तिलाई त्रसित बनाउने कामहरू केबाट भइरहेछ भन्नाले सरकारी पक्षबाट भइरहेछ। सरकारी वकिलले गर्छन्, यहाँका न्यायाधीशले गर्छन्। यहाँको न्यायालय पुरा भ्रष्ट छ, यहाँको ब्युरोक्रेसी भ्रष्ट छ, यहाँको सामाजिक संरचना सबै ध्वस्त बनाउनको निमित्त यहाँको प्रहरी प्रशासन, यहाँको के भन्छ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, यी सबैजना के भने नेपाललाई कसरी ध्वस्त बनाउन सकिन्छ। यही हेरौँ न, नेपाली कङ्ग्रेसले सबै खोला नाला बेचेर सक्यो, सबै खतम भयो। अनि अमेरिकालाई कहाँको के भने मुस्ताङको के भन्छ यो युरेनियम बेच्नको निमित्त प्रचण्डजीहरू लगायत सम्पूर्ण व्यक्तिहरू, ओली लगायत सम्पूर्ण, शेरबहादुर लगायत सम्पूर्ण। यो पनि कुनै तरिका हो? यो पनि तरिका हो कुनै? अनि देशलाई बेचेर अनि हामी मागेर, भिख मागेर देश चलाउँछौँ, भिख मागेर हामी देशलाई सञ्चालन गर्छौँ भन्ने यस्ता व्यक्तिहरू, यस्ता विवेकहीन व्यक्तिहरू, यस्ता दिमागै नभएका व्यक्तिहरूलाई हामीले राजनीतिमा अझ प्रधानमन्त्री भइदिए भए हुन्थ्यो। एउटा मैले भाषणमा सुनेको थिएँ, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, के भन्छ वृद्ध आमा बुवालाई मैले 30,000 रुपियाँ प्रति महिना दिन्छु, अनि मोबाइल दिन्छु, ल्यापटप दिन्छु। यो पनि कोही तरिका हो? किनभने हुन्छ हरेक देशका व्यक्तिहरूले करोड रुपियाँको एउटा गलैँचा हालिन् विद्या भण्डारीले भने त्यो ठुलो कुरो होइन। मेरा देशका राष्ट्रपतिले, मेरो देशको प्रधानमन्त्रीले, मेरो देशका मुख्यमन्त्रीहरूले एउटा एउटा प्लेन राख्नुपर्छ, एउटा एउटा ठुलो ठुलो चिजहरू उनीहरूले उपयोग गर्न पाउनुपर्छ, उनीहरूको सुरक्षाका निमित्त एकदम राम्रो व्यवस्था हुनुपर्छ, तर देश धनी हुनुपर्यो। अनि देशमा आएको सबै राजस्व लुट्ने, देशमा आएको सम्पूर्ण चिजहरू खाने, आफ्ना सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउने, अनि विदेशमा रहेका व्यक्तिहरूलाई के भन्छ आफ्ना सन्तानहरूलाई त्यहाँ पैसा पठाउने, अनि त्यहाँपछि के गर्ने त भन्दा अनि त्यहाँबाट ठुल्ठुला कुराहरू गर्ने। त्यही बाख्रा पालनमा 1 अरब समथिङ करोड भने मैले सुनेको छु, गगन थापाले लिएको त्यो पैसाको खै हिसाब आज कसैले हिसाब दिन सकेको छ? गिरिजा प्रसादकी छोरी सुजाता कोइरालाले गरेको भ्रष्टाचारको बारेमा अहिले केही छानबिन भएको छ? लाउडा काण्डको बारेमा केही छानबिन भएको छ? सुन काण्डमा केही छानबिन भएको छ? कुनै केही भएको छ? छैन। अनि छानबिन केही पनि नहुने, इन्डिया दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउने, आफ्ना कार्यकर्तालाई लिएर निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउने, अनि विभिन्न ठाउँमा विभिन्न आयोगहरूमा आफ्ना व्यक्तिहरूलाई पोस्ने, अनि विभिन्न ठाउँमा राजदूतहरू बनाएर भ्रष्टाचार गर्ने, जीएम हुँदाखेरि 4-5 करोड रुपियाँ यिनीहरू भ्रष्टाचार गर्ने भनेपछि अनि यिनीहरूकै पछि लागेर नेपाली जनताले, नेपाली समाजलाई, नेपाली एउटा समुदायलाई परिवर्तन गर्न सकिन्छ? नेपालको एउटा राष्ट्रिय ध्वजावाहक विमान अहिले के भन्छ घाटामा छ भन्ने सुनिरहेको अवस्था छ। नेपाल आयल निगम घाटामा छ। घाटामा भएका संस्थानहरू किन चलाउने? निजीकरणमा दिए हुन्छ नि। किन यसमा त बेसरी भ्रष्टाचार गर्न पाइने अवस्था छ के भन्छ यो आयल निगममा, तब यो राखेका छन्, किनभने यहाँका नेताहरूलाई खाने बाटो भएको छ। अनि त्यो भएको कारणले नेपालमा मृत्युदण्डको कानुन, मैले किन मृत्युदण्डको कानुन भनेको छु, बारम्बार मृत्युदण्ड चाहियो नेपालमा, नेपालमा मृत्युदण्डकै कानुन चाहियो। यहाँका न्यायाधीशहरूलाई पहिला फाँसी दिनुपर्छ। सबै भ्रष्टाचारी छन् यहाँका न्यायाधीशहरू। यो देशको हरेक व्यक्ति भ्रष्टाचारी छ, हरेक व्यक्ति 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 भ्रष्टाचारी छन्। नियतमा भ्रष्टाचार छ, खुनमा भ्रष्टाचार छ। यो हटाउनका निमित्त मृत्युदण्डको कानुन यदि बनाइयो भने, अनि त्यहाँपछि मैले नेपाली जनता किन भने भन्नाले नेपाली जनता हरेक पार्टीमा लागिरहेका छन्। आज मासु भात खानु पनि एउटा भ्रष्टाचार हो। आज एउटा नेताको मासु भात खानु र तिनीहरूको पछाडि डन्डा र झन्डा बोकेर हिँड्नु त्यो पनि भ्रष्टाचार हो। आज म एकदम चिन्तित छु नेपालको बारेमा, नेपालको विकास निकास र समृद्धिको बारेमा, नेपालको स्थायित्वको बारेमा, नेपालको एउटा गतिशील स्थितिमा जानु पर्यो।
भनेपछि कुनै न कुनै आधारबाट कुनै न कुनै पार्टीका कार्यकर्ता मात्रै छन् देशमा, जनता स्वतन्त्र जनता छैनन्।
छैनन्, स्वतन्त्र जनतै छैनन्। अहिले देखिरहेको छु मैले विभिन्न ठाउँमा फेसबुक वालमा राखेका छन् तपाईँको।
स्वतन्त्र जनता छैनन् भने हरेक ठाउँमा स्वतन्त्र उम्मेदवारहरू उठिरहेका छन्।
हजुर
स्वतन्त्र उम्मेदवारले के आशाले उम्मेदवारी दर्ता गरे त?
होइन, त्यसमा मैले के छ भन्नाले धेरै बहुमत
कसरी भोट पाउँछन् तिनीहरूले? पार्टीका कार्यकर्ताले त पार्टीलाई मात्र भोट दिन्छन्, स्वतन्त्रलाई त
त्यो दिँदैनन्। पार्टीका कार्यकर्ता सिद्धान्तमा पार्टीमा लागेका छैनन् उनीहरू।
मासुभातमा।
मासु भात, झन्डा र डन्डा र अर्को मोटरसाइकलमा पेट्रोल हाल्ने पैसा मात्रै हो, अरू कुरो होइन। मैले साधारण जनता छन्, साधारण जनता कहाँ छन्?
साधारण जनतालाई सोधपुछै छैन, साधारण जनताले त मतदाता नावले भरेकै छैन। आज मैले धेरै मतदाता
भनेको पार्टीको झन्डा बोके पनि भोट चाहिँ स्वतन्त्रलाई हाल्छन्।
हाल्छन्, उनीहरूले किन हाल्छन् त? उनीहरू पनि त आत्तिरहेको अवस्था छ। कति ठाउँमा गएर मासु भात खाने। काङ्ग्रेसका तिनै मोटरसाइकल मैले देखिराखेको थिएँ, थुप्रै नम्बर प्लेट मैले याद गरेको थिएँ। म यो बेलामा म उसमा बुटवलमा थिएँ। त्यो काङ्ग्रेसको निर्वाचन के भन्छ आमसभामा पनि तिनै छन्, कम्युनिस्टको आमसभामा पनि त्यही छन्, माओवादीको पनि त्यही छन्, गठबन्धनमा त्यही छन्। इन्डियन गाडीहरू तपाईँहरूले चल्या देख्नुभयो होला, के भन्छ यो सञ्चार माध्यममै आएको थियो, इन्डियन गाडीहरू पुरै ल्याएर प्रचार प्रसार गरिरहेको छ। यी के बनाउँछन् कानुन? यिनीहरूले कानुन बनाउने जो कानुन छ त्यो कानुन के हो? कानुनको अर्थ के? कानुनको अर्थ बुझेका छन् तिनीहरूले? कसैले बुझेको छ कानुनको अर्थ? त्यस कारणले यी स्थितिलाई हामीले के भन्छ मृत्युदण्डको कानुन बनाउनुपर्छ नेपालमा र स्थापित गर्नुपर्छ र मृत्युदण्ड दिनुपर्छ। यहाँका भ्रष्टाचारीहरू, अपराधीहरू, यहाँका जुन तस्करहरू, यहाँका जुन किसिमको देशद्रोह गर्ने व्यक्तिहरू छन्, आज तिनै नेपाली राजनीतिमा हाबी भएको कारणले नै नेपालको अहिलेको स्थिति सिर्जना भएको हो। अहिलेको यो स्थितिले गर्दा नेपाल माथि जान सक्दैन। यो हुनसक्छ, यो चुनावपछि त्यो के भन्छ हाम्रो श्रीलङ्का जस्तो हुन सक्ने अवस्था आकलन गरेको छु मैले। यिनीहरूसँग पैसा अहिले नेपालमा हजार र के भन्छ हजारको नोटबाट बढी 1000 र 500का नोटबाट भ्रष्टाचार भयो र यी के भन्छ अब यी नोटलाई बन्द गरेर अन्य साना साना नोटहरू बढी छाप्ने भन्ने कुरा पनि मैले सुनिराखेको छु। त भनेपछि के रहेछ भन्नाले अहिले 1000-500का नोट भ्रष्टाचार गर्ने व्यक्तिहरूले आफ्नो घरमा थन्क्याएको छ, ब्याङ्कमा छैन, ब्याङ्क सबै खाली छन्। अनि चल्छ नेपाल, जान्छ देश अगाडि, अनि देशमा विकास निकास समृद्धि हुन्छ। यस्तो कुरा हामीलाई भनौँ हामीले सम्पूर्ण नेपाली जनतालाई बुझाउन नसकिरहेकै अवस्था हो। यो पनि मैले स्वीकार गर्न सक्दछु, किनभने हामीसँग त कुनै किसिमको पनि छैन। अलिकति बढी कुरा गरौँ उनीहरूको कार्यकर्ताले पिट्लान् भन्ने डर छ।
लामो समय भयो त तपाईँले अभियान थालेको त, यत्रो लामो समयसम्ममा किन बुझाउन सक्नु भएन?
अब लामो लाग्छ, लामो लाग्छ। नेपालमा राणा शासन फाल्नको लागि धेरै वर्ष कसरत भएको थियो, धेरै वर्ष कसरत भएको थियो नेपालमा। यही भनौँ न, अब यहाँ प्रतिक्रियावादी, पुनरुत्थानवादी र के सामन्तवादी के के भने राजालाई फ्याँक्न पनि त यिनीहरू त धेरै 7 सालदेखि, त्योभन्दा अगाडि 3 सालदेखि कसिराखेका होइनन् र। आएर कति सालमा भयो? 65 साल। कति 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 वर्ष भयो? 62 वर्ष भएन, लागेन यिनीहरूलाई, होइन? त्यस कारणले यिनीहरूले फ्याँकेको अहिले जुन किसिमको पुरानो सत्ता भनौँ, पुरानो शक्ति थियो, त्यो शक्तिले पनि अब चान्स पाउँछ जस्तो मलाई लाग्छ,
भनेपछि राजतन्त्र आउँछ,
आउन सक्छ। यिनीहरूको कारणले गर्दा यिनै गणतन्त्रवादीले फेरि
सम्भावना छ आउने।
किन छैन? अब यी दिनका दिन यिनीहरू लुट्दै जाने हो भने अनि उसको सम्भावना आउँदैन र उसको पनि त सम्भावना आउँछ। सबैले लुट्नै रहेछन्। पहिला बरु एकजनाले थोरैजनाले लुटेका थिए भने अहिले विभिन्न धेरैजनाहरूले लुट्दाखेरिको अवस्थामा जनता त अलि समस्यामै छ नि त। त्यस कारणले यी कुराहरू मृत्युदण्डको कानुन नेपालमा बन्नुपर्छ। मृत्युदण्डको कानुन बनाउनको निमित्त मैले अझै पनि सक्दो प्रयासमा अगाडि जानेछु र सक्दो प्रयास अगाडि गर्नेछु भन्ने मेरो एउटा भनाइ पनि छ। म लागिराखेका पनि छु, म एकछिनमा बसेका पनि छैन, म विभिन्न किसिम जिल्लाहरू घुमिराखेको छु। अहिले स्याङ्जा, पाल्पा, गुल्मी जस्ता जिल्लाहरूमा पनि म पुगेँ। यहाँका यिनीहरूका नेता कार्यकर्ताहरूको उस के भन्छ त्यो बेमानी पनि मैले धेरै ठाउँमा देखेँ। त्यस कारणले
घुम्न चाहिँ धेरै ठाउँ घुम्नुहुन्छ, उपलब्धि भन्ने कुरा शून्य छ।
उपलब्धि भनेको एउटा यस्तो हुन्छ कि हामीले सबैभन्दा 6 महिनामा हामीले के लगाएको हुन्छौँ, धान लगाउँदै हुन्छौँ भने लगाएको दिनमै धानको भात खान पाइन्छ भन्ने होइन कि, धेरै दिनपछि त्यसलाई के भन्छ त्यसलाई उमार्नु पर्यो, त्यसलाई बनाउनु पर्यो, त्यसलाई कुट्नु पर्यो, सबै। अनि त्यहाँपछि न उपलब्धि थुप्रै भइरहेछ।
होइन, थोरै थोरै उपलब्धि त हुनु पर्यो नि, तपाईँको त शून्य नै छ।
मानिसहरू एकजना मैले मानिसलाई सम्झाउन सकेँ भने त्यो ठुलो उपलब्धि हो। त्यो मैले त्यो मान्छेलाई तयार गरेँ नि। जब एउटा मूर्ति बनाइन्छ, माटो त जम्मा गरिन्छ एक ट्र्याक्टर, तर त्यसलाई छान्दा यताउता गर्दा थुप्रै उ गर्दाखेरि त त्यो मूर्ति बनाउने माटोसम्म हामीले बनाउन सक्छौँ। त्यस कारणले उपलब्धि हीन भन्ने होइन, उपलब्धि एकदम भइरहेछ। मानिसहरूको बिचमा हामीले जे कुराहरू राखेका छौँ ती कुराहरू सान्दर्भिक छन् भन्ने कुरा लागिरहेको छ जनतालाई।
हस्, तपाईँको अभियान सफल होस्। हामी कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा मैले भन्ने कुराहरू नेपाली जनताहरूलाई मासु भातमा बिक्री नहुनुहोस्, मासु भात खानुहोस् तर भोट नदिनुहोस् यिनीहरूलाई।
कसैलाई पनि भोट दिएर के फाइदा छैन। मैले एकजना स्वतन्त्र, एकजना त्यही मेरो वडाबाट वडा सदस्य उठिरहेको छ एकजना, मैले अघि पनि भने, यो के हो त भन्नाले मानिसको भनौँ सबैभन्दा आत्तिएर स्वतन्त्र किन उठ्ने? पार्टीले राम्रो काम गरिरहेछ भने त स्वतन्त्रमा उठ्ने जरुरत त छैन नि। स्वतन्त्र के भन्छ, पार्टीका सब स्वार्थ यस्तो हुनसक्छ।
स्वतन्त्र उठ्नुको पनि केही स्वार्थ होला नि। अब
स्वार्थ त के हो भने भोलि बिहान व्यक्तित्व क्यारियर डेभलप गर्ने भन्ने पनि हुन्छ। क्यारियर, आफ्नो क्यारियर बनाउने, भोलि बिहान अलिकति युवा जनशक्ति अगाडि बढ्नुपर्छ भन्ने हुँदैन।
कुनै पार्टीको मान्छेले यहाँ भ्रष्टाचार गरिरहेछ, देश लुटिरहेछ, म स्वतन्त्र उठ्छु, म पनि लुटिदिन्छु भन्ने।
त्यस्ता कुराहरू होइन। त्यो एउटा यहाँ नेपालमा के भने अहिले सबै जना बदमासी छन्, बदमास गरेर राखेका छन् र यो पनि बदमास हो कि भन्ने कुरा मात्रै हो। त्यो हुँदैन, त्यस्तो कुराहरू होइन, त्यस्तो हुँदैन। र नेपाली जनतालाई म एउटा के भन्न चाहन्छु भन्नाले अहिलेको चुनावमा राम्रो मान्छे, चाहे त्यो स्वतन्त्र होस् चाहे त्यो पार्टीको होस्, राम्रो मान्छेलाई दिनुहोस्, गलत मान्छेलाई नदिनुहोस्, भ्रष्टाचारीलाई नदिनुहोस्, अन्यायीलाई नदिनुहोस्। हिजो तपाईँ काम गर्न जाँदाखेरि वडा सदस्य, वडा अध्यक्षले टाउको मडारेको थियो अथवा तपाईँतिर बोल्न चाहेको थिएन भने त्यसलाई नदिनुहोस्। किनभने यहाँ जनताको काम गर्ने, देशको विकास गर्ने व्यक्तिलाई छानेर मत दिनुहोस्। र नेपालमा मृत्युदण्डको कानुन केही वर्ष लाग्ला, 10-8 वर्ष अझै लाग्ला, त्यो बेलासम्म कानुन बनाउने प्रयासमा हामी छौँ। एउटा समूह पनि निर्माण गर्दैछौँ र अन्तर्राष्ट्रिय स्तर पनि हामीले बनाउनुपर्छ, अन्तर्राष्ट्रिय स्तर पनि समन्वय गर्नुपर्छ। यो स्थितिमा पनि हामी लागिरहेका छौँ। त्यो अहिले चुपचाप बसेर भएको छैन भन्ने होइन, हामीलाई सहयोग चाहिन्छ। भोलि त्यही के भन्छ संयुक्त राष्ट्र सङ्घलाई भन्नको निमित्त पनि हाम्रा छिमेकी मुलुकहरूको आवश्यकता पनि पर्दछ। उनीहरूलाई पनि हामीले मनाउने प्रयासमा गइरहेका छौँ, भेटघाट भइरहेछ। त्यस कारणले मृत्युदण्डको कानुन नेपालमा नबनाइकन नेपाल अगाडि जान सक्दैन भन्ने एउटा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो चुनावको पूर्व सन्ध्यामा म हजुरहरूलाई एउटा यो जनचेतना मैले हजुरहरूलाई दिन चाहेको छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।